ल सुन्नुहोस् है, युकेको लाहुरे अनि सिङ्गापुर लाहुरेले ड्याङ्गै जागिर छोडेर युकेमा बिजनेस सुरु गरेका रहेछन्। अब हेर्नुहोस्, नेपाली युवाहरूको लागि लाहुरे हुनु भनेको टप लेभलको ड्रिम हो, किनभने हजारौँमा एक छानिएका हुन्छन्। अब यस्तो लाखौँको तलब आउने जागिर छोडेर युकेमा बिजनेस सुरु गर्नुपर्ने कारण चाहिँ के थियो त? हुन्छ नि, यो कुरा सुनेर मेरो त्यो कसै कसैलाई अर्काको कुरा काट्न नपाउँदाखेरि घाँटीको किलकिले स्याउ स्याउ चिलाउँछ भन्छ नि, त्यस्तै भएर आयो। त्यही भएर आज म युकेको एउटा यस्तो घरमा जाँदैछु जहाँ युकेको लाहुरे सिङ्गापुर लाहुरेले जागिर छोडेर खोलेको कन्स्ट्रक्सन कम्पनीले एउटा भत्केको बिग्रेको घरलाई फेरि नयाँ राम्रो रिफर्बिस गरेर बनाउँदै हुनुहुन्छ अरे। यदि उहाँहरूसँग भेट भइहाल्यो भने यस भिडियोबाट हामीले यो बुझ्न खोजौँ कि आखिरमा किन लाहुरेहरूले भट्टाभट जागिर छोड्दैछन्। के युकेमा त्यस्तो सिक्रेट बिजनेस पनि छ जुन चाहिँ लाहुरेको तलबभन्दा धेरै आम्दानी दिन्छ? यो कुरा बुझ्न पाए त तपाईँ हामीलाई पनि लाभदायक हुने थियो होइन? अगाडि हेर्दै जाउँ के हुन्छ। हस्, 45,000 पाउन्ड भनेपछि त ट्याक्सेस कटाएर तपाईँको 4-5 लाख नेपाली त पुग्नै रहेछ महिनाको।
हजुर दाइ, हजुर दाइ,
अनि एक वर्ष प्लस बिताइसक्नुभयो बाहिर बिजनेस खोलेर होइन? अनि कतिको लाभदायक देख्नु भएको छ त?
हजुर दाइ,
जागिर भन्दा यो बिजनेसमा आम्दानी राम्रो हुन्छ जस्तो देख्नु भएको छ कि के छ? ओ कन्स्ट्रक्सन कम्पनी नै रहेछ। ल हेर्नुहोस्, बाबा हो बाबा, यो स्किप हेर्नुहोस् त, मैला फाल्न राखेको घर त डाङडुङै भत्काउनु भएको छ कि क्या भित्र यार। यस्तो जागिर झट्टै छोडिहाल्छु भन्दाखेरि तपाईँलाई के फ्यामिलीबाट प्रेसर आएन?
हजुर दाइ,
तपाईँको साथीभाइ गाउँ छिमेकबाट प्रेसर आएन तपाईँलाई? अनि टाइलर भन्नुभयो तपाईँको जब टाइटल होइन भाइ, मैले त अलिक बुझिनँ, यसो एक्सप्लेन गरिदिनु न के हो टाइलर भन्नु चाहिँ?
हजुर
हजुर, टाइलर भनेको हो किचन हुँदी टाइलिङहरू गर्ने।
Not only carpet, अब इभन यस्तो डिजाइन चाहियो भने यो पनि हाम्रो प्रवीण ब्रदरले गर्नुभएको, हामीले नै हो दाइ। यो प्लेन थियो, यो पनि हामीले नै गरेको दाइ।
हजुर, वाल हजुर।
सबै ग्यासको काम गर्नु आउने मान्छेले चाहिँ यो बोकेको हुनुपर्छ दाइ। तपाईँले यो सोध्नै पर्छ घरवाला मान्छेले पनि दाइ। यो छैन भने चाहिँ ऊ चाहिँ नन क्वालिफाइड हो।
यो वाललाई चाहिँ फेरि नयाँ अहिले वाल मोल्डिङ डेकोरेसन गरेर हामीले चाहिँ पेन्ट गरेको छौँ।
ल हजुर, मैले लाउरे भाइहरूलाई फोन गरेर के छ त भाइहरू यसो भेटघाट गरेर गफ गर्नु मिल्छ भनेको, ए दाइ आउनुहोस् आउनुहोस् मजाले बसेर भलाकुसारी गरौँला भन्नुभयो। त्यही भएर म त गाडी निकालेर हिँडी पो सकेँ त। अनि यसो सोसियल मिडियामा हेरेको लाउरे भाइहरू त निकै ह्यान्डसम ह्यान्डसम यङ यङ देखेँ क्या मैले। अनि म पनि आज चाहिँ यसो फाउन्डेसन लाएर हिँडेको, जति फाउन्डेसन लगायो नि यो चौरी पर्ने अनुहार चाहिँ चौरी नै पर्ने रहेछ क्या, फाउन्डेसनले नै काम गरेन हजुर। ल हेर्नुहोस् त कति घिनलाग्दो देखेछ बाबा। ल हजुर, भाइहरूले दिएको एड्रेसमा म आइसकेको छु। घर चाहिँ यही हो होइन। यहाँ दुईवटा भ्यान देखेको छु मैले, युके संसार लेखेको, यो पनि यो पनि होइन। That means यो उहाँहरूको कम्पनीको नाम चाहिँ युके संसार हो। अनि डेफिनेटली घर यही हो भनेर मैले मेरो गाडी पनि यहाँ पार्क गरिसकेको छु होइन। अब उहाँहरूको युके संसार कन्स्ट्रक्सन कम्पनी हो भन्नुहुन्थ्यो। अनि ल हेर्नुहोस् त यहाँ, ओहो कन्स्ट्रक्सन कम्पनी नै रहेछ। ल हेर्नुहोस्, बाबा हो बाबा, यो स्किप हेर्नुहोस् त, मैला फाल्न राखेको घर त डाङडुङै भत्काउनु भएको छ कि क्या अब भित्र यार, भित्र त हेरिएको छैन होइन। अब के फोन गरेर राख्ने, अगाडि आइसकेछ भाइ त भित्रै हुनुहुन्छ जस्तो छ। हेलो भाइ, हेलो भाइ, नमस्कार नमस्कार, श्यामलामा आइपुग्यो हजुर।
ओहो दाइ, ल आउनुहोस्।
ओहो भाइ, हजुर प्रवीण भाइ पर्नुभयो हो? यसो फोटो हेर्दाखेरि सोसियल मिडियामा।
एकदम दाइ, म प्रवीण राई हो दाइ, सन्चै हुनुहुन्छ दाइ?
हजुर ल, नाइस टु मिट you.
ल सबैलाई।
हजुर, हजुरको फुल नाम भनिदिनुहोस् न हाम्रो भ्युवर्सको लागि।
मेरो नाम चाहिँ प्रवीण राई हो।
नाइस टु मिट you भाइ।
हजुर दाइ, आउनुहोस् न भित्रै।
हजुर, अनि यो घर के हो कम्प्लिट रिफर्बिसन गर्न लाग्नुभयो क्या? किनभने यहाँ बाहिर त स्किप हेर्दा त हेर्नुहोस् त बाबा पक्का घरै भत्काउनु भएको जस्तो छ त होइन?
हजुर, अब करिब करिब एन्ड अफ, हजुर धेरै नै छ दाइ, धेरै नै काम भयो।
हजुर
अब एन्ड अफ प्रोजेक्ट आयौँ अहिले चाहिँ।
हजुर,
अब यो चाहिँ अ विक लेफ्ट भनौँ न।
ए ए ए हजुर, भित्र अरू भाइहरू पनि हुनुहुन्छ होला होइन?
हजुर, आज चाहिँ धेरैजना छैनौँ, धेरै काम छैन, किचन इन्स्टलेसन हुँदैछ।
ए हजुर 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 हजुर,
आउनुहोस् न त दाइ, तपाईँ आउनुहुन्छ भनेर अघि कफी पनि बनाइराखेको छौँ है दाइ, सेलाइ पनि सक्यो होला।
ओहो ओहो, अलिकति सरी ढिलो भयो होला है, त्यसको लागि चाहिँ माफी चाहन्छु।
हजुर हजुर, आउनुहोस् दाइ। यही छ है, यहाँ चाहिँ हुँदैछ, माथि भइसकेको छ रिफर्ब।
ए भित्र त ल डाङडुङ। हजुर, ए
अब अलि ओन्ली फ्यु जब लेफ्ट भनौँ न।
हजुर, ए अनि भाइ चाहिँ हाम्रो सन्तोष भाइ पर्नुभयो क्या फोटो हेर्दा हेर्दा?
अन्त म सन्तोष, नाइस टु मिट you.
ए ल, नाइस टु मिट you भाइ। हजुरको फुल नाम भनिदिनुहोस् न हाम्रो भ्युवर्सहरूको लागि।
मेरो चाहिँ सन्तोष राई है।
हजुर, नाइस टु मिट you, म श्याम लामा है। ल हजुर, के अरे प्रवीण भाइ, सन्तोष
हजुर हजुर, एकदम।
हजुर दाइ,
भाइ, one second, thank you for allowing me to do के अरे भ्लगिङ टाइप इन्टरभ्यू होइन। अनि तपाईँहरूको मैले गाडी पनि बाहिर दुइटा देखेँ होइन, भ्यानहरू युके संसार लेखेको थियो। अनि यो कम्पनीको बारेमा अलिकति केही हिस्ट्री भनिदिनुहोस् न, कसरी सुरु गर्नुभयो, कहिले इस्टाब्लिस भएको हो?
छोटकरीमा भन्दाखेरि अहिले चाहिँ खासै युके संसार भन्नाले चाहिँ युकेमा बस्ने नेप्लिज पिपललाई चाहिँ यसले जनाउँछ भनौँ न। अनि त्यही नेप्लिज कम्युनिटीलाई नै हामीले चाहिँ सर्भिस प्रोभाइड गर्दै आएको छौँ। अनि त्यही कन्सेप्टमा चाहिँ हामीले चाहिँ कम्पनी फर्म अप गरेको हो। विशेष गरी यो कम्पनी चाहिँ युके संसार कन्स्ट्रक्सन चाहिँ रेसिडेन्सियल कन्स्ट्रक्सन कम्पनी हो, specialized in heating and plumbing भनौँ न। अनि अर्को हाम्रो युके संसार स्टेट एजेन्सी छ, त्यो चाहिँ प्रपर्टी म्यानेजमेन्ट रियल इस्टेट साइडमा पर्यो।
हजुर, अनि यो स्पेसली यो हिटिङ एन्ड प्लम्बिङ भन्नुभयो होइन, तर यो यसो यो घरको स्टार्ट हेर्दा तपाईँले त कार्पेट चेन्ज गर्नेदेखि लिएर भत्काउने के अरे भित्ताहरू फोर्नेदेखि लिएर सबै गर्नुहुन्छ जस्तो लाग्यो त होइन, बाहिर त स्किपर राख्नु भएको छ।
हजुर, स्पेसल त हिटिङ एन्ड प्लम्बिङ नै हो, तर कस्तो हुन्छ भने अब कन्स्ट्रक्सन साइटमा काम गर्दा गर्दै तपाईँको हिटिङ एन्ड प्लम्बिङ गर्दा जस्तै पाइप वर्कहरू गर्नुपर्छ, पाइप वर्क गर्नुको लागि फेरि कार्पेट निकाल्नु पऱ्यो होइन त, त्यसरी नै अब सबै गरिँदो रहेछ है त। त्यही भएर हामीले not only heating and plumbing, अब why not अब कस्टमरलाई सजिलोको लागि पनि अब एट the same time फ्लोरिङहरू निकाल्ने, कार्पेटहरू लगाइदिने पनि गर्नुपर्ने भएकोले हामीले बिस्तारै बिस्तारै सबै नै गर्दै आएको दाइ, सबै नै कभर गर्छौँ हामी।
अनि यो तपाईँहरूको बिजनेसको जोर्नीको बारेमा अहिले हामी बसेर भलाकुसारी त गरि नै हाल्छौँ होइन, अनि यहाँ छिरिहाल्यो यसो यो घरको स्टार्ट हेर्दाखेरि त मलाई निकै घर वरिपरि हेर्नु मन लाग्यो, तपाईँहरूले कसरी भत्काउने जोड्ने कामहरू गर्नुहुन्छ, यसो सर देखाइदिन सक्नुहुन्छ?
डेफिनेटली दाइ।
अनुस दाइ, म हजुरलाई देखाइदिन्छु। फर्स्ट हाम्रो हिटिङ एन्ड प्लम्बिङ नै भएकोले जुन अहिले तपाईँले देख्नुहुन्छ, अब सुरुमा चाहिँ यहाँ पुरानो बोइलर, एकदम ब्याक बोइलर भन्छ पुरानो जमानाको, त्यो बोइलर यहाँ हुन्थ्यो। त्योभन्दा अगाडि चाहिँ मान्छेहरूले यहीँ नै फायर जस्तै फ्युल आगो बालेर जस्तै दाउरा बालेर चलाउँथ्यो भने त्यस पछाडि चाहिँ ब्याक बोइलर आएको थियो, त्यसलाई चाहिँ हामीले कन्भर्ट गरेर नयाँ रेडिएटरहरू सबै नयाँ। अनि यहाँ देख्नुहुन्छ यो कम्बी बोइलर अहिले देखिराख्नु भएको छ नि त, त्यो चाहिँ कम्बी बोइलर नयाँ त हजुर, त्यसलाई चाहिँ कन्भर्ट गरेको यो चाहिँ हजुर। अब यो चाहिँ अहिलेको लेटेस्ट भनौँ न, तपाईँले आफ्नै रुमबाट थर्मोस्टाटहरू चलाएर यहाँ देख्नुहुन्छ आफ्नै रुमबाट कन्ट्रोल गर्नु सक्नुहुन्छ हिटरको लागि चाहिँ, भने तातो पानी चाहिँ यसले तपाईँले जति बेला डिमान्ड गर्नुहुन्छ त्यति बेला प्रोभाइड गर्छ दाइ।
अनि यो कम्बी बोइलर पुरानो बोइलरभन्दा पक्कै नै राम्रो हो त, इफिसियन्सी हुन्छ,
इफिसियन्सी नै हुन्छ दाइ, किनभने जस्तै तपाईँको जब कम्बी बोइलर चाहिँ जति बेला तपाईँले डिमान्ड गर्नुहुन्छ हट वाटर त्यति बेला मात्रै यसले चाहिँ अपरेट भएर तपाईँलाई हट वाटर प्रोभाइड गर्छ भने तपाईँको सिस्टम बोइलरमा चाहिँ अलरेडी सिलिन्डर हुन्छ दाइ। अहिले म सिलिन्डरको ठाउँ पनि देखाइदिन्छु। सिलिन्डरमा चाहिँ त्यसले चाहिँ हिट गर्ने, युज भएको युज हुन्छ, नभएको चाहिँ फेरि सेलाएर गएपछि फेरि त्यसले रिहिट गर्छ नि त दाइ।
पैसा खर्च डबल खर्च हुने भयो। ए अनि यो किचन पनि भाइ हेर्नुहोस् त, यो बाङ्गोमै भत्काउनु भएको छ त, यो के हो किचन पनि फेरि नयाँ बनाउन लाग्नुभयो क्या हो?
हजुर त यो किचन पनि नयाँ हो त, सबै हाम्रो यो क्याबिनेटदेखि लिएर हामीले किचन पनि गर्ने भएकोले सबै क्याबिनेटदेखि लिएर वर्कटप एभ्रिथिङ, जस्तै अब यहाँ देख्न सक्नुहुन्छ एभ्रिथिङ सबै नयाँ हुँदा यिनीहरू, यो सबै नयाँ छ। अब यो देख्नुहुन्छ यो नर्मल फेरि वर्कटप होइन दाइ, यो चाहिँ कम्पनीले नै काटेर ल्याइदिन्छ, हामीले इन्स्टल गर्ने मात्रै हो। यो चाहिँ लङ लास्ट भनौँ न 25 20 30 इयर्ससम्म टिका हुन्छ दाइ। यो चाहिँ पानी लिक भए पनि यो चाहिँ ड्यामेज हुन्न दाइ, यो चाहिँ स्टोन हो दाइ। अब कार्पेट पनि गरिन्छ, देखिहाल्नुभयो यहाँ कार्पेट। हजुर, not only carpet, अब इभन यस्तो डिजाइन चाहियो भने यो पनि हाम्रो प्रवीण ब्रदरले गर्नुभएको, हामीले नै हो दाइ। यो प्लेन थियो, यो पनि हामीले नै गरेको दाइ सबै।
हजुर, यो सब वाल चाहिँ वालपेपर थियो दाइ, यो सबै स्किमिङ गरेर वालपेपर निकालेर ब्याक टु ब्रिक गरेर स्किमिङ गरेर प्लास्टर गरेर अहिले चाहिँ अनि पेन्ट न्युली डेकोरेटेड भनौँ न दाइ यो।
तपाईँलाई अनि मैले अघि भनेको सिलिन्डर चाहिँ यहाँ हुन्छ, ठुलो सिलिन्डर देख्नु भएको थियो नि दाइ, त्यो सिलिन्डर चाहिँ यहाँ स्पेस पनि यसले चाहिँ के भयो प्रोभाइड गर्यो, त्यो सिलिन्डर हट्छ।
पुरानो सिलिन्डर फालिदिने अनि यहाँ चाहिँ एउटा अर्को स्पेस खडा हुने रहेछ होइन। ओहो, पैसा पनि जोगिने होइन, इफिसियन्सी पनि हुने, स्पेस पनि आउने। ल हेर्नुहोस्, त्यो अझै पनि तपाईँहरूको घरमा चाहिँ त्यो पुरानो किसिमको बोइलर छ भने चाहिँ चेन्ज गरे राम्रो रहेछ होइन।
प्लस अब रेडिएटरहरू, नयाँ रेडिएटरहरू त यो सबै हामीले पाइप पनि सबै अब नयाँ हो त, यो सबै यहाँको घरको
यो सबै तपाईँले हाल्नुभएको है?
हजुर
ओहो, यो कार्पेट सबै चेन्ज गर्नुभएको, यो भित्ता कलरहरू सबै गर्नुभएको होइन, माथि यो लाइट झुन्ड्ने डिजाइन सबै तपाईँले गर्नुभएको है?
हजुर दाइ, यो चाहिँ सेन्सर लाइट हो यो
ए हजुर हजुर, वाउ। अनि यो लिभिङ रुम होइन भाइ, यहाँ चाहिँ के के काम गर्नुभयो तपाईँहरूले भाइ?
दाइ। सिमिलरली ब्याक टु ब्रिकदेखि लिएर हामीले प्लास्टर स्किमिङ प्लास्टर गऱ्यौँ। अनि त्यसपछि यो वाललाई चाहिँ फेरि नयाँ अहिले वाल मोल्डिङ डेकोरेसन गरेर हामीले चाहिँ पेन्ट गरेको छौँ।
फ्लोरिङ पनि गरेको, तर अहिले हाम्रो सामान भएकोले गर्दाखेरि चाहिँ it looks अब क्वाइट मेसी छ, तर once we take away all this stuff good to go हुन्छ भनौँ न। फिनिसिङ टच बाँकी छ दाइ।
सन्तोष भाइ, मलाई एउटा कुरा सोध्नु मन लाग्यो, तपाईँको यो जुन हातमा छ नि यो पहेँलो के सेफ के लेखेको छ नि यो साइन, यो मैले हजुर यो गाडीमा पनि देखेको थिएँ मैले, यो तपाईँहरूको हातमा चाहिँ के हो खासमा यो भाइ?
ए हजुर दाइ, हजुर। ए यो ग्यास सेफ दाइ, हजुर हजुर दाइ, हजुर दाइ। यो चाहिँ दाइ खास कस्तो हो भने युकेमा चाहिँ जति पनि ग्यास वर्क जस्तै ग्यास हब, बोइलर अर तपाईँको ब्याक बोइलर अथवा तपाईँको वाल माउन्टेड ग्यास फायरहरू हुन्छ, त्यसको काम गर्नुलाई चाहिँ ग्यास सेफ रजिस्टर हुनुपर्छ दाइ। सो यो चाहिँ ग्यास सेफ रजिस्टरले मात्रै लाएर हिँड्नु पनि पाउँछ र ग्यासको काम पनि उनीहरूले नै मात्रै गर्नुपर्छ। त्यसको हो दाइ यो चाहिँ मान्छेलाई ट्रस्ट होस् भनेर। अनि यो कार्ड तपाईँको प्रोभाइड गरे हुन्छ हामीलाई चाहिँ, ग्यासको काम गर्नु आउने मान्छेले चाहिँ यो बोकेर हुनुपर्छ दाइ। तपाईँले यो सोध्नै पर्छ घरवाला मान्छेले पनि दाइ। यो छैन भने चाहिँ ऊ चाहिँ नन क्वालिफाइड हो, ऊ चाहिँ यो ग्यासको काम गर्नु चाहिँ इलिजिबल छैन र उसले गरेको काम चाहिँ सेफ नहुन सक्छ।
प्रवीण भाइ अनि सन्तोष भाइ, ल अब भलाकुसारी सुरु गरौँ होला होइन।
एकदम दाइ।
हुन्छ दाइ, हुन्छ
अनि म प्रवीण भाइबाटै सुरु गर्ने भएँ। जागिर छोडेर बिजनेस सुरु गर्नुभएको कति लामो भयो र अहिले कसरी बितिरहेछ तपाईँ?
दाइ मैले जागिर छोडेको चाहिँ अब एक महिनापछि एक वर्ष हुन्छ। दुःख छ तर it's full of excitement, enjoy गरिरहेको छु भनौँ न दाइ। स्ट्रगल छँदैछ, अब जता गए पनि दुःखै गर्ने हो, तर आफ्नो भिजन लाई हेरेर अगाडि बढ्दैछु, खुसी छु भनौँ न दाइ।
अनि तपाईँको अहिले बसाइ चाहिँ कुन ठाउँमा छ?
दाइ म चाहिँ मिडल्यान्ड स्टाफोर्डमा छु
ए अनि भाइको चाहिँ कहाँमा बसाइ अहिले?
दाइ। मेरो अल्डरसट दाइ।
ए भनेपछि तपाईँहरूको त बसाइ त अलिकति उत्तर र के अरे दक्षिण रहेछ होइन। बिजनेस कसरी म्यानेज गरेर राख्नु भएको छ?
दाइ। It's all about अब कोअर्डिनेसन हो दाइ।
हजुर।
अनि आफआफ्नो यो कम्पनीको हामीले के अरे आफआफै सम्हाल्छौँ, आफ्नो सेक्टर सम्हाल्छौँ अनि कोअर्डिनेट गर्छौँ। कम्युनिकेसन भयो भने चाहिँ उत्तर दक्षिण पूर्व जता बसे पनि सकिन्छ भनौँ न दाइ।
अनि भाइहरू, तपाईँहरूको बिजनेस त यो युके संसार होइन, कम्पनीको नामै युके संसार कन्स्ट्रक्सन भयो।
हजुर दाइ,
एक वर्ष प्लस भइसकेछ बिजनेस खोल्नु भएको होइन।
हजुर।
अनि अहिलेसम्म के के कामहरू गरिसक्नुभयो र के के सर्भिसहरू प्रोभाइड गर्नुहुन्छ, यसो भ्युवर्सहरूलाई भनिदिनुहोस् न प्लिज।
अब कामहरू त धेरै नै गरिसक्यो होइन त, त्योभन्दा पनि जस्तै के के हामी सर्भिसहरू प्रोभाइड गर्छौँ भन्दा चाहिँ अब स्पेसली तपाईँको heating and plumbing, gas heating and plumbing भयो। त्यस पछाडि अरू जति पनि घरको कामहरू रेनोभेसनमा पर्ने तपाईँको होइन किचन, बाथरुम, तपाईँको टोइलेट भयो, कार्पेट भयो होइन, इभन वार्डरोबहरू, अनि त्यस पछाडि एक्सटेन्सन, इभन बाहिरको एक्सटेन्सनहरू पनि हामी गर्छौँ दाइ।
ए भनेपछि तपाईँहरू अब दुईजना त कम्पनी चलाउने पर्नुभयो, अनि तपाईँहरूको काम गर्नेहरू त निकै धेरै छ क्या टिममा है?
अहिले चाहिँ दाइ सुरु सुरुमा त थिएन, आफै नै गर्ने हो दाइ, आफै नै अब कुल्ली भनौँ न दाइ, कुल्लीदेखि लिएर मिस्त्रीदेखि लिएर बिस्तारै बिस्तारै अब नेपाली भाषामा ठेकदार भएको छौँ होइन, तर आफै पनि गर्दैछौँ भनौँ न दाइ। अब टिम भएर नै सायद अहिलेसम्म टिकिरहेको छौँ।
ए अनि भाइ हजुरको शुभ नाम चाहिँ?
हजुर दाइ, मेरो नाम चाहिँ बलियाङ लिम्बू हो, घर चाहिँ ताप्लेजुङ, म चाहिँ टाइलर हो।
ए हजुर हजुर। अनि टाइलर भन्नुभयो तपाईँको जब टाइटल होइन भाइ, मैले त अलिक बुझिनँ, यसो एक्सप्लेन गरिदिनु न के हो टाइलर भन्नु चाहिँ?
हजुर, टाइलर भनेको हो किचन हुँदी टाइलिङहरू गर्ने।
अनि प्रवीण भाइ, यो बृटिश आर्मीको जागिर भनेको लाहुरी हुनु भनेको त यो नेपाली युवाहरूको लागि त एकदमै टप ड्रिम जब हो होइन, लाखौँ तलब आउँछ। अब यस्तो जागिर झट्टै छोडिहाल्छु भन्दाखेरि तपाईँलाई के फ्यामिलीबाट प्रेसर आएन?
हजुर दाइ,
तपाईँको साथीभाइ गाउँ छिमेकबाट प्रेसर आएन तपाईँलाई?
डेफिनेटली आएको थियो, तर अब आफूले कसरी कन्भिन्स गर्नु सकिन्छ भनेर हो, अनि कुन क्षेत्रमा जाँदैछु र आफूले सर्वप्रथम त आफूले आफूलाई विश्वास दिलाउनु हो। त्यो आफूलाई विश्वास दिलाइसकेपछि घर परिवारलाई चाहिँ विश्वास पनि दिलाइयो पनि, अनि उहाँहरूले ट्रस्ट पनि गर्नु भएको छ भनौँ न दाइ।
अनि भाइ मैले यसो अहिले यहाँ मोबाइल फोनमा यसो अलिकति क्यालकुलेसन गरेर हेरेको होइन, तपाईँ त लगभग लगभग सार्जनको ऱ्याङ्कमा पुग्नु भएको रहेछ होइन बृटिश आर्मीमा पनि।
हजुर दाइ,
अनि तपाईँको तलब त मेरो विचारमा नेपाली 4-5 लाखै पुग्ने जस्तो रहेछ होइन। 45,000 पाउन्ड भनेपछि त ट्याक्सेस कटाएर तपाईँको 4-5 लाख नेपाली त पुग्नै रहेछ महिनाको।
हजुर दाइ, हजुर दाइ,
अनि एक वर्ष प्लस बिताइसक्नुभयो बाहिर बिजनेस खोलेर होइन, अनि कतिको लाभदायक देख्नु भएको छ त?
हजुर दाइ।
जागिरभन्दा यो बिजनेसमा आम्दानी राम्रो हुन्छ जस्तो देख्नु भएको छ कि के छ?
दाइ, सर्वप्रथम त मैले पैसा भन्दाखेरि पनि आफूलाई प्यासन रोजेर म निस्केको हो दाइ। पैसालाई अब मैले यसरी लिन्छु, डेफिनेटली बिजनेस गरेपछि त्यो अनुसारको नकमाइने भन्ने त हुँदैन दाइ, त्यो चाहिँ फ्युचरमा डेफिनेटली हुन्छ दाइ। तर आफ्नो लगनशीलता, आफ्नो फोकस, आफ्नो भिजनलाई हेरेर अगाडि बढियो भने डेफिनेटली दाइ हुन्छ दाइ पैसा कमाउने।
अनि प्रवीण भाइ, तपाईँ बृटिश आर्मीको लाहुरे होइन, अनि तपाईँ चाहिँ सिंगापुरे लाहुरे होइन, तपाईँहरू दुईजना भेट भएर एक वर्षभित्रमै यति छिटो सुपर फास्ट रफ्तारमा कसरी बिजनेस सेटअप गर्न भ्याउनु भयो यार?
ए यस्तो छ दाइ, यो खास हामीले अब यो युके संसार यो चाहिँ हाम्रो ट्रेडिङ मार्केटिङ एन्ड ट्रेडिङ नाम हो। पक्का पक्का हामी चाहिँ इस्टाब्लिस रजिस्टर गरेर सुरु गरेको चाहिँ मोर देन 4 इयर्स, जसमा चाहिँ त्यति बेलै अब हामीले चाहिँ सेवा कन्स्ट्रक्सन लिमिटेड भनेर सुरु गरेको छ।
त्यसमा पनि यसरी हामी कसरी कोलाबरेट भयो भने दाइ, म 2018देखि चाहिँ म प्रपर्टी इन्भेस्टमेन्ट लाइनतिर थिएँ। त्यतिखेर म चाहिँ एयरबिएनबीहरू चलाउँथेँ। प्लस उहाँ चाहिँ कन्स्ट्रक्सन साइडमा अर्ली 2019देखि सुरु गर्नुभएको थियो। तर हाम्रो डेभलपमेन्ट एउटै भिजन भएको कारणले गर्दाखेरि let's come up with UK Sansar भनेर चाहिँ फर्म अप त्यसरी चाहिँ गरेर चाहिँ हामीले चाहिँ त्यो ट्रेडिङ नेमबाट अहिले चलिरहेको छौँ भनौँ न दाइ।
अनि तपाईँहरू त अब दुवैजना लाहुरे पर्नुभयो होइन, अब पहिला बन्दुक बोकेर हिँडेको मान्छे होइन, यसरी यो कन्स्ट्रक्सन साइटमा कम्प्लिटली ट्रान्जिसन हुँदाखेरि कतिको डिफिकल्टिज भयो त तपाईँलाई? जस्तै नि हुन्छ नि अब ट्रेड कोर्सहरू गर्नु पर्यो होइन, कतिको गाह्रो हुन्छ?
दाइ, अब मेन कुरा त अब कोर्स भन्दाखेरि पनि एक्सपिरियन्स हो। अब मैले सुरु यो कन्स्ट्रक्सन साइडमा सुरु गर्दाखेरि मान्छे पछ्याउनेदेखि लिएर फ्रीमा काम गर्नेदेखि लिएर धुलो मैलो त अब कति खायो खाएँ होइन दाइ। यसमा अब विशेष गरी लगनशीलता, हार्डवर्क भन्ने त छँदैछ दाइ। त्यसरी स्टार्ट गरेको हो दाइ। यो सजिलो तरिकाले चाहिँ यो अहिले जता छौँ सजिलो तरिकाले चाहिँ आएको होइन भन्न चाहेँ दाइ।
अनि कहिलेकाहीँ समस्याहरू पनि आउँछ, जस्तै अब कस्टमरहरूले चाहिँ अलिकति यो भएन त्यो भएन भनेर न्यु खोज्ने होइन, अब कति ठाउँमा चाहिँ अब भनेको जस्तो पैसा नदेला दिन्छु भनेर होइन, त्यस्तो किसिमको कुनै समस्याहरू तपाईँले फेस गर्नुभएको छ कि छैन? अनि फेस गर्नुभएको छ भने त्यसलाई कसरी समाधान गर्नुभएको छ?
दाइ अब काम गर्दै जाँदा सबै कुरो अब हामीले भने जस्तो अनि कस्टमरले भने जस्तो हुन्छ भन्ने त छैन होइन। कति कुरोमा अब कस्टमरहरूले भएन यो अलिकति यस्तो गरेको भए हुन्थ्यो भनेर त सोध्नुहुन्छ, अनि हामीले सक्दो उहाँहरूको चित्त बुझाउने चाहिँ कोसिस गर्छौँ होइन। अब अहिलेसम्म त्यस्तै पैसै नदिने अथवा यो काम भएन हामी पैसा दिँदैनौँ भन्ने चाहिँ अब भएको छैन, किनभने हामीले सक्दो उहाँहरूलाई चाहिँ खुसी नै बनाउने कोसिस गरेका छौँ। र इभन आफ्टर वर्क जस्तै काम सकेर हामी बाहिर अरू कामहरू सुरु गर्दा पनि म भन्ने गर्छु, जस्तै केही छ भने चित्त नबुझेको कल गर्नुहोस् प्लिज होइन, हामी आएर अब भएको टाइममा आएर हामी गरिदिन्छौँ भनेर नै भने, त्यसरी नै कम्युनिकेट गरेको हुन्छौँ। सो त्यो अनुसार गर्दा अहिलेसम्म त्यस्तो पैसा नदिने चाहिँ त्यस्तो चाहिँ भएको छैन दाइ, त्यस्तो वर्स्ट केस चाहिँ भएको छैन दाइ।
हजुर। अनि तपाईँहरूको त अब के अरे टिम पनि अलिकति ठुलै छ होइन, अनि यसरी बिजनेस रन गर्दा तपाईँहरूले अब कसरी बिजनेसलाई स्मुथली रन गरिराख्नु भएको छ, त्यसमा कस्तो कस्तो किसिमको प्रोसेसहरू इन्भल्भ हुन्छ?
दाइ, विशेष गरी यो कसरी हामीलाई सम्हाल्छौँ भने चाहिँ दुईजना हामी चाहिँ कोअर्डिनेट कसरी गर्छौँ भने चाहिँ आफ्नो सेक्टर सम्हाल्छौँ। विशेष गरी उहाँले चाहिँ अपरेसनल साइड हेर्नुहुन्छ अनि एम्प्लोइहरू जुन चाहिँ अब स्किल वर्कर्स हेल्परहरूलाई चाहिँ उहाँले चाहिँ मोबिलाइज गराउनुहुन्छ, उहाँले सेड्युलिङ गर्नुहुन्छ। अनि म चाहिँ कस्तो गर्छु भने चाहिँ आइसकेपछि चाहिँ डिलरहरूसँग सप्लायरहरूसँग चाहिँ म डिल गर्छु, कस्टमरसँग म डिल गर्छु अनि बजेटिङ गर्छु होइन। वेयरएज चाहिँ उहाँले चाहिँ ग्राउन्डमा चाहिँ सुपरभाइज गर्नुहुन्छ।
अनि भाइ अब एक दुईवटा ज्ञानगुणको कुराहरू पनि गरौँ होला हाम्रो भ्युवर्सहरूको लागि पनि होइन। अनि हामी नेपालीहरूले चाहिँ किचनमा एकदमै धेरै करीहरू पकाउँछौँ क्या होइन, तेलै तेल हुन्छ, चिल्लो हुन्छ भित्तातिर पनि होइन। अनि यो एक्सट्र्याक्टर फ्यान पनि कति त बाहिर नजाँदो रहेछ, ती भित्रै घुमाएर राखिदिएको हुँदो रहेछ होइन। के छ यसको सोल्युसन अलिकति किचन सफा राख्नुको लागि?
मैले अहिलेसम्म देख्दा चाहिँ दाइ जस्तै हाम्रो नेपालिज कम्युनिटीमा चाहिँ बढी नै धेरै ओइली र अब मरमसला भएको खानेकुरा पकाउने भएकोले हामीलाई त्यो एयर सर्कुलेसन हुने जस्तै फिल्टर मात्रै भएकोले चाहिँ काम नगरेर एक्सट्र्याक्टर गरेर बाहिरै फाल्ने खालको नै चाहिन्छ दाइ।
त्यसलाई चाहिँ मैले अब बाहिर निकाल्छु भन्दाखेरि पोसिबल छ नि होइन?
अफकोर्स दाइ पोसिबल छ दाइ।
अनि खर्च कति लाग्छ होला तपाईँको अन्दाजमा?
अन्दाजी अब अलरेडी तपाईँसँग एक्सट्र्याक्टर हुड छ, सो हामीले भनेको त्यसमा होल गर्ने हो।
र अब त्यसमा फ्लेक्सिबल पाइपहरू अब त्यहाँ के छ तपाईँको ग्राउन्ड अनुसारको बाहिर फ्लेक्सिबल पाइप लाएर चाहिँ हामीले बाहिर निकाल्ने एराउन्ड दाइ 200।
अनि भाइ यो आजकल स्मार्ट थर्मोमिटर के एप्सहरू के के भन्छ होइन, घरको हिटिङ सिस्टमलाई चाहिँ नि मोबाइलबाट पनि कन्ट्रोल गर्न सकिन्छ अरे, एकदमै राम्रो हुन्छ भन्छ, यस विषयमा केही जानकारी दिनुहोस् न प्लिज।
तपाईँले भन्नुभएको छ स्मार्ट थर्मोस्ट्याट होइन, यो चाहिँ कस्तो हुन्छ भने जस्तै कन्ट्रोल गर्नु सजिलो, तपाईँसँग अहिले मोबाइल छ, सो तपाईँले चाहिँ जस्ट इन केस सिम्पल उदाहरण, घर तपाईँले काम जाँदा बोइलर अफ गर्नु बिर्सिनु भयो हिटर, सो तपाईँ काममा गइसक्नुभयो, 10-12 घन्टा चल्ने भयो, तपाईँको ग्यास बढी खपत हुने भयो र बढी बिल आउने भएन नि त।
ए हजुर।
त्यस्तो अवस्थामा चाहिँ तपाईँले अफिसबाटै पनि अफ गर्नु सक्नुहुन्छ एप्सबाट।
अनि सन्तोष भाइ, यो घरमा हुन्छ नि वर्षै पछि ग्यास सेफ्टी इन्सपेक्सन गर्नुपर्छ भन्छ, अनि विशेष गरी झन् यो भाडामा लगाएको छ भने त गर्नै पर्छ, अब केही भइहाल्यो भने त जेलै जाने खतरा हुन्छ भन्छ, त्यो पनि तपाईँहरूले गरिदिनुहुन्छ?
हजुर दाइ, हामी गर्छौँ। यो चाहिँ गर्नु जरुरी पनि छ भन्छु म। सेफ्टी सर्टिफिकेट दिने चाहिँ टेनेन्टलाई किनभने उनीहरूको अधिकार हो, हामी चाहिँ अब यो घरमा बसेपछि हामी सेफ छौँ भन्ने। एनी टाइम अब लिक भएर ब्लास्ट हुनसक्छ, कति हामीले न्युजहरू हाम्रो साइडमा चाहिँ आउँछ क्या, इन्जिनियरहरूको साइडमा चाहिँ आउँछ, हामीले पढिरहन्छौँ, हामीलाई डर लाग्छ क्या। त्यही भएर अब घरको मान्छेले पनि त आफ्नो बसेको घरमा पनि त म सेफ छु कि छुइनँ भन्ने त थाहा पाउनु पऱ्यो नि त। सो त्यही भएर एभ्री इयर चाहिँ ग्यास सेफ्टी सर्टिफिकेट चाहिँ लिएर ढुक्क भएर बसेको चाहिँ राम्रो भन्छु दाइ म।
हजुर। अनि यदि कसैले फर इक्जाम्पल अब एउटा पुरानो भत्केको थोत्रे घर किन्यो होइन, त्यसलाई चाहिँ म रिफर्बिस गरेर फेरि मार्केटमा ल्याएर चाहिँ नि अलिकति राम्रो प्राइसमा बेच्छु होइन, इन्भेस्टमेन्ट गर्छु भनेर आयो भने त्यस्तो किसिमको घर किनेर तपाईँहरूलाई ढुक्क भएर दिँदा हुन्छ?
हुन्छ अफकोर्स दाइ, अब हाम्रो काम नै यही भएकोले जस्तै अब 4-5 वर्षको एक्सपिरियन्समा हामीले A to Z बनाउनु पर्ने घरहरू, वर्स्ट कन्डिसनको घरहरूलाई रिफर्ब गरेर मार्केटमा निकालेर सक्सेस भएको रेटहरू पनि धेरै छ दाइ। सो ढुक्कले हामीलाई चाहिँ दिँदा हुन्छ दाइ।
जस्तै अब ग्रस डेभलपमेन्ट भ्यालु रिफर्ब त गरियो, 40,000 लायो, 30,000 लायो, तर मार्केटमा गएर सेल हुन्छ कि हुँदैन त, प्रोफिट हुन्छ कि हुँदैन, कसरी चाहिँ म्याक्सिमाइज प्रोफिट ल्याउने भन्ने कुराहरू पनि हामी चाहिँ फ्री कन्सल्ट गर्छौँ भनौँ न दाइ।
अनि भाइहरू जति पनि अहिले यो भिडियो हेरेर बसिराख्नु भएको छ, देश विदेशमा हुनुहुन्छ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू जो चाहिँ आफ्नो जीवनमा केही गर्छु भनेर सोच्दै हुनुहुन्छ भने उहाँहरूलाई केही मेसेज छ कि तपाईँहरूको?
दाइ के भन्न चाह्यो भने आफ्नो प्यासनमै ग्रो हुने हो, grow where you are interest in भनिन्छ। अनि त्यही कारणले आफ्नो पोटेन्सियल पनि रिच गरिन्छ अथवा बियोन्ड जान सकिन्छ पनि। अनि आफू लगनशीलता भएर अनि धैर्यता छ भने चाहिँ त्यसलाई नेक्स्ट लेभलमा पुर्याउनु पनि सकिन्छ, तर निरन्तरता चाहिँ दिनु पर्यो। अनि नहुने भन्ने कुरा चाहिँ केही पनि छैन दाइ।
अनि फाइनल्ली तपाईँहरूको सर्भिसको बारेमा हाम्रो युकेको भ्युवर्सहरूलाई केही भन्न चाहनुहुन्छ कि?
यदि तपाईँहरूलाई bathroom installation, kitchen installation, whole house refurb अनि एक्सटेन्सन गर्नु परेमा हामीलाई सम्पर्क गर्नुहोला, युके संसार कन्स्ट्रक्सन। यो मात्रै नभइकन तपाईँहरूको घरमा भाडा लाउनु पर्ने छ अथवा घर बिक्रीमा गर्नुपर्ने छ भने चाहिँ युके संसार स्टेट एजेन्सीलाई सम्पर्क गर्नुहोला।
एनी तपाईँहरूको जस्तै बोइलरसँग रिलेटेड एनी प्रब्लमहरू होइन छ भने अनि सेफ्टी सर्टिफिकेटहरूको लागि तपाईँहरूले हामीलाई एनी टाइम कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। अब हामी चाहिँ स्पेसली अब अल्डरसट, फार्नबो, क्याम्बरली, एन्डोभर, जति पनि बेजिङ स्टोक होइन भनौँ न 3-4 माइलको डिस्टेन्समा हामी कभर गर्छौँ 24 आवर्स पनि। सो एनी टाइम कन्ट्याक्ट गर्नु सक्नुहुन्छ।
जिन्दगीमा केही गर्नु चाहनुहुन्छ भने पर्फेक्ट टाइम चाहिँ कहिले पनि आउँदैन। The moment you decide to trust yourself is perfect time and best time.
ल हजुरहरू यहाँले सुनिहाल्नुभयो होइन, उहाँहरूको कुरा सुनेर चाहिँ मलाई पनि के लाग्यो भने नि यो जागिर भन्ने कुरो चाहिँ कसै कसैले भन्थ्यो कि जा अनि गिर, त्यस्तै लाग्यो क्या मलाई, गएर गिर्ने होइन। अनि यो तलब भन्ने चाहिँ महिनावारी हो भन्थ्यो होइन, हो कि जस्तो लाग्यो, किनभने महिनावारी तलबले कहिले पनि नपुग्ने क्या, जति तलब आउँछ महिनावारीको लागि मात्रै हुने, महिनावारी कहिले नपुग्ने। त्यही भएर चाहिँ जिन्दगीमा के गर्न चाहनुहुन्छ भने मेरो विचारमा जागिर भन्दा पनि उहाँ भाइहरूले जस्तै बिजनेस गर्नुभयो भने चाहिँ नि अलिकति छिटै उन्नति हुन्थ्यो कि जस्तो लाग्छ मलाई होइन। अनि हजुर तपाईँहरू जिन्दगीमा केही गर्न चाहनुहुन्छ भने अघि प्रवीण भाइले भने जस्तै there is no perfect time होइन, पर्खेर नबस्नुहोस्, टेक एक्सन होइन, सफलता एक दिन अवश्य तपाईँको हात लाग्नेछ। अनि यदि तपाईँहरू युकेमा बस्नुहुन्छ, साउथतिर बस्नुहुन्छ अनि तपाईँहरूलाई ग्यास हिटिङ प्लम्बिङ सम्बन्धी कुनै सर्भिस चाहिएको छ अथवा तपाईँ फुल हाउस रिफर्बिसमेन्ट गर्न चाहनुहुन्छ भने प्लिज हाम्रो युके संसारको भाइहरूलाई कन्ट्याक्ट गर्नुहोला। उहाँहरूको कन्ट्याक्ट डिटेल मैले तल डिस्क्रिप्सनमा राखिदिएको हुनेछु, अहिले स्क्रिनमा पनि डिस्प्ले भइरहेको होला। Please feel free to contact them. आशा छ यो भिडियो तपाईँहरूको लागि हेल्पफुल भयो होला। अनि अहिले स्क्रिनमा एक दुईवटा भिडियोहरू डिस्प्ले भइरहेको छ होला, निकै इन्फर्मेटिभ छ, इन्टरटेनिङ छ, प्लिज हेरिदिनु होला। तपाईँको दिन शुभ रहोस्। I hope to see your next video. Jay UK संसार।